नेपालमा अत्याधिक गर्मी बढ्दै मानिसको जनजीवन नै कष्टकर, तराईमा तातो हावा केही दिनसम्म चल्ने। दर्शकवृन्द, देशका मध्य तथा पश्चिमी भूभागमा अत्याधिक गर्मीको सम्भावना बढेको छ। आगामी 3 दिनसम्म अत्याधिक गर्मीको सम्भावना रहेको छ।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
मौसम पूर्वानुमान महाशाखा अनुसार ती भूभागमा तातो लहरको सम्भावना छ। महाशाखाले विशेष बुलेटिन जारी गरेर आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हेर्ने, मांसपेशीहरू दुख्ने, बान्ता आदि हुन सक्ने देखिएकाले सोबाट बच्न निम्न उपाय अपनाउन अनुरोध गरेको छ। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, घाममा बढी नहिँड्ने, हल्का लुगा लगाउने, सुती कपडा लगाउने, बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, सर्बत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्य समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव दिन समेत अनुरोध गरेको छ। नेपालमा मनसुन भित्रिएसँगै पूर्वी क्षेत्रमा प्रभाव देखिन थालेको छ। पूर्वी क्षेत्रमा भरे मौसमको प्रभाव देखिन थाल्दा अन्य ठाउँमा उडन ठेउलो गर्मी लागेको छ। आज पूर्वको कोशी प्रदेशसहित बागमती र गण्डकी प्रदेशका पहाडी तथा केही क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको छ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा and restro.
Nepal Furniture Factory, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
कोशी प्रदेशमा मनसुनको प्रभावले केही ठाउँमा पानी परिरहेको महाशाखाका मौसमविद गोविन्द झाले जानकारी गराएका छन्। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हावाहुरीको सम्भावना छ। त्यस्तै देशका मध्य र पश्चिम क्षेत्रमा तापक्रम उच्च नै छ। आज पनि तराई क्षेत्रका केही ठाउँमा तापक्रम 40 देखि 44 डिग्री सेल्सियससम्म रहने सक्ने अनुमान छ। नेपालमा मनसुन भित्रिए पनि पश्चिम तराईका तापक्रम अझै पनि 1-2 दिनसम्म तापक्रम उच्च नै रहने मौसमविदले बताएका छन्। पूर्वबाट भित्रिएको मनसुन बिस्तारै पश्चिमतर्फ लाग्नेछ। अबको 4-5 दिनमा मनसुन पश्चिम सर्ने महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार ती भूभागमा तातो लहरको सम्भावना छ। महाशाखाले विशेष बुलेटिन जारी गरेर आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हेर्ने, मांसपेशीहरू दुख्ने, बान्ता आदि हुन सक्ने देखिएकाले सोबाट बच्न निम्न उपाय अपनाउन अनुरोध गरेको छ। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, घाममा बढी नहिँड्ने, हल्का लुगा लगाउने, सुती कपडा लगाउने, बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, सर्बत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्य समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव दिन समेत अनुरोध गरेको छ। नेपालमा मनसुन भित्रिएसँगै पूर्वी क्षेत्रमा प्रभाव देखिन थालेको छ। पूर्वी क्षेत्रमा भरे मौसमको प्रभाव देखिन थाल्दा अन्य ठाउँमा उडन ठेउलो गर्मी लागेको छ। आज पूर्वको कोशी प्रदेशसहित बागमती र गण्डकी प्रदेशका पहाडी तथा केही क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशमा मनसुनको प्रभावले केही ठाउँमा पानी परिरहेको महाशाखाका मौसमविद गोविन्द झाले जानकारी गराएका छन्। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हावाहुरीको सम्भावना छ। त्यस्तै देशका मध्य र पश्चिम क्षेत्रमा तापक्रम उच्च नै छ। आज पनि तराई क्षेत्रका केही ठाउँमा तापक्रम 40 देखि 44 डिग्री सेल्सियससम्म रहने सक्ने अनुमान छ। नेपालमा मनसुन भित्रिए पनि पश्चिम तराईका तापक्रम अझै पनि 1-2 दिनसम्म तापक्रम उच्च नै रहने मौसमविदले बताएका छन्। पूर्वबाट भित्रिएको मनसुन बिस्तारै पश्चिमतर्फ लाग्नेछ। अबको 4-5 दिनमा मनसुन पश्चिम सर्ने महाशाखाले जनाएको छ। नेपालमा मनसुन भित्रिएसँगै पूर्वी क्षेत्रमा प्रभाव देखिन थालेको छ। पूर्वी क्षेत्रमा भरे मौसमको प्रभाव देखिन थाल्दा अन्य ठाउँमा उडन ठेउलो गर्मी लागेको छ। आज पूर्वको कोशी प्रदेशसहित बागमती र गण्डकी प्रदेशका पहाडी तथा केही क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशमा मनसुनको प्रभावले केही ठाउँमा पानी परिरहेको महाशाखाका मौसमविद गोविन्द झाले जानकारी गराएका छन्। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हावाहुरीको सम्भावना छ। त्यस्तै देशका मध्य र पश्चिम क्षेत्रमा तापक्रम उच्च नै छ। आज पनि तराई क्षेत्रका केही ठाउँमा तापक्रम 40 देखि 44 डिग्री सेल्सियससम्म रहने सक्ने अनुमान छ। नेपालमा मनसुन भित्रिए पनि पश्चिम तराईका तापक्रम अझै पनि 1-2 दिनसम्म तापक्रम उच्च नै रहने मौसमविदले बताएका छन्। पूर्वबाट भित्रिएको मनसुन बिस्तारै पश्चिमतर्फ लाग्नेछ। अबको 4-5 दिनमा मनसुन पश्चिम सर्ने महाशाखाले जनाएको छ।